नेपाली गायिका एलिना चौहानलाई डिभोर्सपछि उहाँले जुन सामाजिक सञ्जालमा एउटा आफ्नो एक्स हस्बेन्डको लागि पोस्ट हाल्नु भएको थियो, त्यसमा एउटा लाइन उहाँले के लेख्नु भएको थियो भने, कानुनले दिएको अधिकार पाउनुपर्ने सम्पत्ति पनि मैले तिम्रो लागि छोडिदिएको छु भनेर लेख्नु भएको थियो। यसलाई मान्छेले धेरै तरिकाले खण्डन गरे, धेरै तरिकाले म्यानिपुलेट गरे। कतिले चाहिँ सम्पत्ति किन चाहियो, 40 तोला गहना बिहेमा दिएको त पचाइहाल्यौ भनेर लेखे र त्यो उहाँको एक्स हस्बेन्डको पोस्टमा गएर पनि धेरैले दाइ 40 तोला गहना त गयो होइन भनेर लेखे। विवाहमा दिएको जति पनि गरगहना छ त्यो त दिनासाथ महिलाको निजी सम्पत्ति हुँदो रहेछ र यो विवाहमा दिएको गरगहनामा नेपालको कानुनले केही पनि बोलेको छैन, कहीँ उल्लेख छैन र डिभोर्स भइसकेपछि विवाहमा दिएको गहना फिर्ता गर्नुपर्छ भनेर कतै उल्लेख गरिएको छैन। कसैले फिर्ता गर्छ भने त्यो नितान्त उसको व्यक्तिगत डिसिजनको कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो, व्यक्तिगत इच्छाको कुरा हो। यदि एलिना चौहानले त्यो 40 तोला गहना लिएकै हो भने पनि त्यसमा कुनै अपराध पचाएको, खाएको, लिएको भनेर ब्लेम गरिरहन आवश्यक छैन। विवाहको दिन उसलाई दिएको त्यो उपहार स्वरूपको गहना 40 तोला होस्, 5 तोला होस्, चाहे 100 तोला होस्, त्यो उनको नितान्त निजी सम्पत्ति हो। त्यो उनले फिर्ता गरून् उनको इच्छाको कुरा, उनले राखुन् उनको इच्छाको कुरा। र त्यसमा कसैले औँला उठाउनु पर्ने, प्रश्न गर्नुपर्ने, म्यानिपुलेट गर्नुपर्ने, ब्लेम गर्नुपर्ने, घोच्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने केही आवश्यक छैन। र अर्को कुरा रह्यो कानुनी रूपमा पाउने सम्पत्ति उनले नलिएको, त्यो पनि नितान्त उसको निजी स्वतन्त्रता र निजी अधिकार र विचारको कुरा हो। र अर्को कुरा, एलिना चौहानले 40 तोला गहना आफूले मात्रै लियो होलान्, तिनले खर्च गरिनन् होला, तिनले गहना दिएनन् होला त्यो केटालाई अनि केटाको फ्यामिलीलाई। दुवै पक्षबाट हेर्नु पर्यो नि त, ब्यालेन्स्ड हुनु पर्यो नि त, बायस्ड हुनु भएन के। र एलिना चौहानले सोसियल मिडियामा मैले सम्पत्ति लिइनँ भन्ने कुरा खुलाउन आवश्यक यसकारण पनि थियो, त्यो नखुलाएको भए सम्पत्तिकै लागि डिभोर्स गरी नत्र बिहा गरेको एक वर्ष नपुग्दै किन यसले डिभोर्स गर्थे, सम्पत्तिदेखि अनि पछि लागि बिहा गरी अनिखेर सम्पत्ति लिएर छुट्टी भनेर यही समाजले भन्थ्यो। महिलालाई कतैबाट पनि चैन छैन के।